एक पत्रकारमा इमान्दारी र नैतिकता भएकै हुनपर्छ अनि पत्रकारले दिनहुँ चुनौती साथै नयाँ कुरा सिक्न पर्छ र नै समाजको ऐना भएर काम गर्न सकिन्छ, भन्छन् पत्रकार प्रमोद गिरी। लामो समयदेखि पत्रकारिता गरिरहेका प्रमोद गिरीलाई आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागद्वारा पादरी गंगाप्रसाद स्मृति पुरस्कारले अलङ्करण गरियो, जसमा पत्रकार गिरीले खुसी व्यक्त गर्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागलाई आभार प्रकट गरे।
प्रथम त तपाईँहरू सम्पूर्णलाई, तपाईँहरू हामीहरू एउटै परिवारको सदस्य भएको कारणले गर्दाखेरि कता न कता तपाईँहरू जस्तो पत्रकार साथीहरूको, भाइ बहिनीहरूको शुभकामना थियो होला मसँग, होइन? र ठुला बडाको, आमा बाबाको, बाबा त हुनुहुन्न, बाबा बितिसक्नु भएको छ, उहाँहरूको आशीर्वाद थियो होला। अनि त्यही कारणै अब आज मलाई जिटिएले यो पादरी गंगाप्रसाद मेमोरियल अवार्ड दिनु गइरहेको छ, होइन? र त्यसको लागि अब त्यही हो, अब अभियसली एउटा एज अ ह्युमन नेचर एउटा मान्छे भएको कारणले गर्दाखेरि यो जिटिए इलाकाको सबैभन्दा ठुलो पुरस्कार भएको कारणले गर्दाखेरि जसले पनि मेरो नाम सजेस्ट गरे उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि जिटिएको सूचना अनि संस्कृति डिपार्टमेन्टलाई म धन्यवाद दिन चाहन्छु र म आजको दिनमा भन्न भने धेरै खुसी छु।
हजुर।
पत्रकारिता क्षेत्रमा धेरै वर्ष तपाईँले सङ्घर्ष गर्नुभयो, यो लेभलमा पुग्नुभयो है। आउँदो जुन हामी जस्तो पत्रकारहरू हुनुहुन्छ अहिले नयाँ पिँढीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब मलाई लाग्छ नयाँ पिँढी हामीभन्दा धेरै स्मार्ट हुनुहुन्छ नि है। तर स्मार्ट हुनु र अनुभव फेरि अलग्गै कुरा हो नि त। अब हामी चाहिँ अब सानो ठुलो पत्रकार हो, त्यो त अब जनताले र पाठकले र दर्शकहरूले निर्णय गर्ने हो। तर मलाई के लाग्छ भने अनुभवकै कुरा गर्ने हो भने चाहिँ पत्रकारको लागि प्रत्येक दिन एउटा च्यालेन्जिङ डेको रूपमा हामीले लिनु पर्यो र एभ्री डे हामीले नयाँ कुरा केही सिक्नु पर्यो। र सबैभन्दा बेसिक प्रिन्सिपल चाहिँ पत्रकारितामा सधैँ नै हामी सुखमय जीवन बिताउँछौँ भन्ने हुँदैन, होइन? मैले पनि अब यो 29-30 वर्षको यात्रामा, जर्नलिस्टिक यात्रामा धेरै दुःख पाएँ नि त, होइन? मैले कुटाइ पनि खाएकोदेखि लिएर ह्युमिलेट भयो, बदनाम भयो, इत्यादि इत्यादि भयो, दुःख पनि पाएँ, होइन? तर अल्टिमेटली आज जुन एउटा मलाई पुरस्कृत गर्न उहाँहरू गइरहनु भएको छ, त्यही त एउटा किक हो नि त, है? तर मलाई लाग्छ, तर मेरो आफ्नै अनुभवको कुरा म के भन्न चाहन्छु भने एभ्री डे मैले केही न केही सिक्ने कोसिस चाहिँ गरेँ क्या। अनि पढ्नु पऱ्यो, अनि एउटा पब्लिक रिलेसन राम्रो हुनु पऱ्यो, अनि अनेस्टी र एथिक्स चाहिँ हुनै पऱ्यो क्या। र अनेस्टी र एथिक्स फलो गर्नु धेरै गाह्रो काम हो, बेला बेलामा हामी डगमगाउँछौँ, तर यसरी हामी सर्ट टर्ममा चाहिँ दुःख सहेर चाहिँ काम गऱ्यो भने लङ टर्ममा चाहिँ यसरी सम्वर्धना पाइने रहेछ, एउटा अवार्ड हुने रहेछ। अब मैले सधैँ इन्टरभ्यू लिइरहेको हुन्छु अरूलाई, आज हजुरहरूले मेरो सानो अन्तर्वार्ता लिनुभएको छ। यहाँबाट पनि के सिक्नुपर्छ भने यात्रा लामो छ र यात्रामा कठिनाइहरू धेरै आउँछ, च्यालेन्जेसहरू धेरै आउँछ, हामी भट्किने सम्भावनाहरू धेरै हुन्छ, त्यो हुनु भएन। र every day is a new day, every day is a new challenge for the young journalist. अनि र हामीले हाम्रो नेपाली जर्नलिजमको आइडल्सहरूलाई मात्र फलो नगरेर वर्ल्ड वाइडमा अहिले न्यू एज मिडियाको अवस्थामा सोसियल मिडियाको टफ कम्पिटिसन हुँदाखेरि त्यो च्यालेन्जेसहरू हामीसँग के के छ त्यसलाई पनि मध्यनजर राखेर मैले भनेको जस्तै हामीले आफैलाई डेली रिइन्भेन्ट गर्नु पऱ्यो। अनि लाग्छ मेरो के लाग्छ भने म धेरै वर्ष अङ्ग्रेजी जर्नलिजम गरेँ नि त, अनि मैले नेपाली जर्नलिजममा हामी फर्किरहेको छौँ, द हिमाल वर्ल्ड भन्ने हामी च्यानल चलाउँछौँ। मलाई लाग्छ हाम्रो इन्फेरियरिटी कम्प्लेक्स चाहिँ हामी त्यहाँबाट निकाल्नु पऱ्यो र हामी नेपाली भाषीहरू पनि वर्ल्ड क्लास एउटा जर्नलिजम गर्नु सक्छौँ भन्ने चाहिँ मलाई एउटा विश्वास छ क्या। र त्यही दिशातिर चाहिँ हामी हिमाल वर्ल्ड लागिरहेको छौँ। अब यसमा हामी कति सफल हुन्छौँ हुँदैनौँ, तर मलाई लाग्छ आशीर्वाद र शुभकामनाहरूले धेरै रोल प्ले गर्छ। त्यो चाहिँ सायद एउटा मान्छे सफल हुनु अथवा असफल हुनुमा यो दुईवटा कुराले चाहिँ धेरै ठुलो भूमिका खेल्छ जस्तो चाहिँ मलाई लाग्छ।
र यो पुरस्कारले तपाईँको थप उत्तरदायित्व बढेको अनुभव गर्नुहुँदैछ कि?
एभ्री डे नै हो, पक्का हो नि। यो यस्तो ठुलो होइन, धेरै पत्रकारहरूमध्ये मेरो नाम आएको कारणले गर्दाखेरि भनिन्छ नि त, rights and duties go parallelly क्या। हामी राइट्सको मात्रै कुरा गर्छौँ, ड्युटीको कुरा गर्दैनौँ। यसले जिम्मेवारी बोध अझै बढेको छ मेरो, र उमेर पनि धेरै भयो नि त, र अझै जिम्मेवारीपूर्वक हामीले आफ्नो उन्नतिको लागि मात्रै, आफ्नो अर्गनाइजेसनको लागि मात्रै होइन, सम्पूर्ण हाम्रो नेपाली भाषी पत्रकार भाइ बहिनी र कलिग्सहरूको पनि समग्र डेभलपमेन्टको लागि अथवा उन्नतिको निम्ति र कलेक्टिभली हामी कसरी ग्रो गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले, मेरो पनि जिम्मेवारी हो। मैले पनि त्यहाँनिर कुनै एउटा सानो ढुङ्गा पो राख्न सक्छु त्यो बिल्डिङ बनाउने त्यो हाम्रो अभियानमा, त्यो लाग्छ। र त्यसो गऱ्यो भने पत्रकारहरू हामी साँच्चै नै भन्छौँ नि, समाजको ऐना हो नि त। र हामीले कुराहरू बिग्रिसकेर क्रिटिसाइज गर्नु भन्दाखेरि बिग्रिरहेको प्रक्रियामा चाहिँ हामीले चाहिँ बिट्विन the lines चाहिँ नेतालाई अथवा अफिसर्सहरूलाई हामीले झकझकायो भने त्यो एउटा राम्रो समाज हामी बनाउन सक्छौँ होला क्या, त्यस्तो लाग्छ हजुर मलाई।
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबार, फ्युचर भिजन कन्सल्टेन्सी, इस्कन रोड, सिलगढी, अपोजिट श्री श्री बाटिका, सिलगढीमा। वेबसाइट www.futurevisionconsultancy.com। सम्पर्क 03532521565, WhatsApp 8293491538।